तपाईँ त अब तपाईँलाई पनि विशेष उल्टै मेरो पनि धन्यवाद।
तपाईँ त अब यो आन्दोलनको सुनसरीको हिरो तपाईँ नै हो नि।
खै जिल्ला अध्यक्ष अलिकति फर्किनुहोस् त अलिक। यता यता यता।
अब चाहिँ भयो।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी इनरुवा जाँदैछौँ। जो मुकुमलुङ आन्दोलनको क्रममा पक्राउ परेका तिनजना योद्धाहरू हुनुहुन्थ्यो, उहाँहरूको रिहाईको लागि हामी आज त्यहाँ जाँदैछौँ।
होइन, पर्दैन, डाइरेक्ट हो।
म धरानबाट जोमान बोलेको।
आज हाम्रो यात्रा चाहिँ इनरुवासम्म हुँदैछ।
यो नम्बर अस्ति रमेश सरले मलाई फोन गरेको थिएछ क्या।
दर्शक महानुभावहरू, अहिले हामी जिल्ला प्रशासन कार्यालय इनरुवामा छौँ। आज विष्णु थामदेन र त्यसै गरी सुमन चेम्जोङलाई आज छुटाउने कार्यक्रम रहेको छ। ए
अदालतमा छ होइन? उता मुकुमलुङ।
मुकुमलुङ, अहिले हामी मुकुमलुङतर्फ अब अगाडि बढ्दैछौँ।
3000 फेरि खोलेको छ त्यो अलिक पछाडि
त्यो फेरि उता केन्द्रसँग कुरा गर्नुपर्छ।
केन्द्रसँग गरेर त्यो आन्दोलन, त्यो पहिलेको भान्चोको आन्दोलनमा पक्रेको 6 जनालाई पनि अब 3000 खुलेको रहेछ, सफाइ गरेर पछि ल
होइन, त्यो नराख्ने, पछि मात्रै
होइन पछि पछि गरौँ, अहिले अनि हुन्छ बोलौँ न।
होइन।
अनि म काम योद्धाहरूलाई हामीले छुट्याउनुलाई हामीलाई धेरै गाह्रो भएको छ र हामीले जहाँसम्म कुनै पनि दिन छोडेको छैन, हामीले यसको आन्दोलनको छुट्याउनलाई हामी लागि परेको छौँ। र सबैभन्दा म सुनसरी हाम्रो चुम्लुङका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रो आन्दोलनहरू सहकार्य हुँदै अगाडि बढोस् भन्ने म भन्दै म यो सानो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार।
हस्। दर्शक महानुभावहरू, सुमन चेम्जोङ र त्यसै गरी विष्णु थामदेनलाई हाम्रो दुर्गामाया लिम्बू, त्यसै गरी अन्य चेलीबेटीहरूले चाहिँ खदा लाएर सम्मान गरिरहनु भएको छ।
यति मात्रै गरेर
त्यसै गरी हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष मोहन कुमार रोक्पाचङमाङ हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज जुन अहिले जिल्ला प्रशासन कार्यालय इनरुवाबाट चाहिँ जुन दुईजनालाई चाहिँ आज छुटकारा भएको छन् होइन, त्यस पश्चात अन्य बाँकीहरूलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरो के भइराखेको छ?
धन्यवाद अब मिडिया हाम्रो जिल्ला उपाध्यक्ष स्वर्णिमजीलाई। अब हाम्रो जुन आज दुईजना रिहा भएको छ, अब हाम्रो सुमन चेम्जोङ र विष्णु थामदेन र उहाँहरूको सँगै हिँड्नेहरूलाई चाहिँ भोलि अब 6जना चाहिँ हामी भोलि फेरि 6जना ल्याएर आउँछौँ। उहाँहरूलाई पनि अब त्यो तयारी भएपछि उहाँहरूलाई पनि रिहा गर्ने कुरा आज भएको छ। र त्यो मात्रै नभएर पहिलाको आन्दोलनमा पनि भानुचोकमा पनि 4जनाहरू परेको रहेछ, उहाँहरूलाई पनि हामीले यही केसमै मिलाउनु पर्नेछ, उनीहरूको मुद्दा रहेछ। र आज चाहिँ त्यही भइरहेको छ त्यही कुराहरू।
ए उहाँहरूलाई चाहिँ यो तारिकमा छुट्याएको हो कि के हो यो चाहिँ?
उहाँहरू चाहिँ यो आज छुट्नेहरू चाहिँ यो चैत 28 गते तारिकमा चाहिँ फेरि बोलाएको छ। र अब त्यो अर्कोहरू चाहिँ पहिला त्यो आन्दोलन जुन दिन भानुचोकमा भएको थियो त्यहाँबाट छोडेदेखि यिनीहरू चाहिँ उसमै बसेको रहेछ, जस्तै यिनीहरूको मुद्दा चाहिँ पेन्डिङमै रहेछ।
ए पेन्डिङमा रहेछ।
र त्यो चाहिँ अब हामीले फेरि यो आज जुन हामीले छुट गरेको छौँ त्यो आधारमा ल्याएर उनीहरूलाई छुट गराउनु पर्नेछ, त्यही भन्ने छ।
ए भनेपछि अहिले उहाँहरू चाहिँ अहिले तारिकमै भनौँ होइन, तारिकमा।
हजुर, तारिकमै
हिँडाउन हौ गाडी।
ल हवस् त। दर्शक महानुभावहरू, आज विष्णु थामदेन र सुमन चेम्जोङलाई उहाँहरू चाहिँ तारिकमा रिहाई हुनुभएको छ।
अनि जति पनि अब हामीले लाग्ने कुहरू चाहिँ होइन त्यो गराएर
हजुर हजुर, यो उहाँहरूलाई के धरौटीमै छुटाएको हो कि कस्तो के हो?
यो हामीले ढलौटीमै हो जस छुट्याएको। र अब यो चैत जुन 28 गते छ त्यहाँबाट मात्रै अब यो उनीहरूको मुद्दाको चाहिँ छलफल थाहा हुन्छ।
ए फेरि त्यस पछाडि चाहिँ के हुन्छ भन्ने कुरा।
त्यस पछाडि के हुन्छ होइन। अनि अब जस्तै अब अस्ति भानुचोकको आन्दोलनमा पनि त अब उहाँहरूले हामी त रिहा त गरियो छोडियो, तर उनीहरूले त अझै यो केस त बकिराखेको रहेछ, अनि त्यही भइरहेछ। र अब यो चाहिँ यो जो अब आज दुईजना छुट भयो र अब 6जना बाँकी छ, उनीहरूको अब भोलिकोले चाहिँ कहिले तारिक दिन्छ, तर आज निस्किनेको चाहिँ दुईमा दिएको छ।
ए चैत 2 गते,
होइन चैत 28 गते, 28 गते त्यो।
ए चैत 28 गते। दर्शक महानुभावहरू, अहिले हामी धरान स्थित शान्तिपथ स्थित मुक्कुमलुङमा आइपुगेका छौँ।
हाम्रो सुमनजी आइपुग्नु भएको छ।
हाम्रो सुमनजी आइपुग्नु भएको छ, यहाँ देखिरहनु भएको छ।
मान्छे गरेर नि
तपाईँ पनि
अघि
आफ्नो गाउँमा नगरे कसले गर्छ?
विशेष तपाईँलाई धन्यवाद। सुरुदेखि दाइ चाहिँ एकदम बुढा मान्छे अब यतिको उमेरमा
फेरि हामीले पनि लान्छ
हिरो हुनुभयो तपाईँहरू त।
यहाँ चाहिँ अब होइन, त्योभन्दा पनि यहाँ
यो भोलि हुलमुल हुन्छ, सबै फोटो खिचिराखौँ, तर लाउनु चाहिँ हुँदैन है।
हामी राखीज्यू पनि एकदम
तपाईँहरूलाई धेरै धेरै बधाई छ, सधैँ यसै गरी अगाडि बढ्नुहोस्। हामी
हिम्मत हार्दैनौँ, हामी हिम्मत हार्दैनौँ।
अघि हामीले त एकचोटि त खाइसक्यौँ।
ल
श्यामाले त अघि लगाइसक्नुभयो।
एउटा मात्रै एउटा रहेछ।
श्यामाले लगाइदिनु भएको यहीँ छ यहाँ।
ए ल ल,
उहाँले लगाइदिएको यहाँ छ।
ल ल एउटा मात्रै पुग्यो, अब यता हात मिलाउनु।
यहाँ छ्यामाको यहाँ छ नि।
ए
यहाँ छ। अघि श्यामाले लगाइदिनु भएको।
ल
त्यो टिप तपाईँहरूलाई।
त्यही त उहाँकै अब टिप चाहिँ लाउने हो। अझैज्यूलाई होइन
ल होइन आज पनि गरौँ न।
तपाईँ त अब तपाईँलाई पनि विशेष उल्टै मेरो पनि धन्यवाद।
तपाईँ त अब यो आन्दोलनको
जिल्ला अध्यक्ष अलिक यता फर्किनुहोस् त, अलिक यता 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 तपाईँ पनि यता त्यहाँ
लहरै आँटो भने चाहिँ ल यसो गरौँ न, आँटो भने नि लहरै।
ल
ए लु त्यसो गरौँ, ल ल ल ल पर जाउँ,
खिचिसकेपछि
अलिक अट्नेमा जाउँ।
देवीले खिच्दैछ होइन? ल अनुहारमा छ कि भनेर खोजेको, अनुहारमा छ कि भनेर खोजेको भेट।
अनुहार मात्रै आयो भने सबै आउनु, सबै आउनु।
मोहनजी एउटा
सबैको आउँछ है, तपाईँ पनि आउनुहोस् न।
आउन।
ए दाजु आउनु ल। तपाईँ पनि
तपाईँले क्यामेराम्यान
हिरो मान्छे त यहाँ।
एकैछिन ल, एउटा मेरो कहाँ हो नि।
दाजु आउनु। यता। एकछिनै मेरो अब आज त फेसबुक चलाइन्छ कि एउटा मेरोबाट तान्ने। फोटो होइन, अब हामी त नलाउँ, भोलि।
आज
ल अलिक खेलिदिनु भयो कि
बिरामी आइसियुमै छ।
एउटा फोटो सोटो खिचिदिनुहोस्।
आकाशले पनि
विष्णु
साह्रै थाकिँदो रहेछ हौ भित्र बसिरहेको नि, भोलि साह्रै।
अब त निमोनिया होला जस्तो भइरहेको थियो मलाई त।
होइन, त्यो
बसौँ न, बसौँ न।
फेरि उहाँले सहज राखेर
हाम्रो वीर नेता अब आजै
यता आउनु।
पाहुनाले पनि लगाइदिनु।
कहाँबाट आउनुभएको?
पाहुना पनि हुनुहुन्छ।
होइन, यसो गर्नु न, कुर्सी।
कुर्सी उताबाट
जोगेन।
उता छ क्या।
फोटो खिचिदिनु न।
अस्ति कहिले निम्तो आएको थियो म।
यता बहिनीलाई।
ल,
यो
बोल्नु थालिसक्नु क्या?
नेपाली मजाले नि।
मास्क खोल्नुहोस् न त।
मास्क खोल्नु।
पोहोर भेट भएको थियो। पोहोर भेट भएको थियो।
अब तपाईँहरू फोटो खिच्नु न।
बस्नु।
ए।
गाडी त पुग्ने रहेछ।